कुशलमा रहेर पनि आफ्नो साङ्गीतिक क्षेत्रमा मानिसका सुख दुःख, आँसु रोदन, उमङ्ग र उत्साहका विषयवस्तु समेटी सुमधुर र लोकप्रिय कृति रचना, गायन तथा सङ्गीत सिर्जना मार्फत धिमाल भाषा, संस्कृति एवं नेपाली सुगम तथा लोक साङ्गीतिक क्षेत्रको श्रीवृद्धिमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै कला, साहित्य र सङ्गीतको संरक्षण र सम्वर्धनका लागि त्यसरी नै अर्को सम्मान पत्र रहेको छ मनु मन्जिलज्यू, इटाली सुनसरी, कलाकार राष्ट्रलाई उत्प्रेरित गर्न पुर्याउनु भएको योगदानको प्रशंसा गर्दै एवं नेपाली समालोचनामा विशिष्ट वस्तुवादी अध्ययनको श्रृङ्खलालाई जीवन्त तुल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएकामा विशेष आभार। लोक गायन मार्फत नेपाली सङ्गीत क्षेत्रमा तिमीलाई हङकङ पुर्यायो तिमी उच्च मूल्याङ्कन गर्दै कला, साहित्य र सङ्गीतको संरक्षण र सम्वर्धनका लागि रेडियो सुशीली 106.3 मेगाहर्जमा प्रसारण हुँदै आएको नझरेका फूलहरू कार्यक्रमद्वारा नझरेका फूल सम्मान पत्र। तपाईले सूर्योदयको जिल्लाबाट साङ्गीतिक यात्रा प्रारम्भ गर्दै आफ्नो सुमधुर स्वर मार्फत देश विदेशमा रहेका नेपाली श्रोताहरूमाझमा बादलको घुम्टोले, अब चोटहरूले, निष्ठुरीले छाडेर, मन रहे पो माया प्रीति लगायतका सुन्दर गीतहरूका माध्यमबाट सुगम सङ्गीतको भण्डारमा आफ्नो सुमधुर एवं कर्णप्रिय स्वर दिई झस्किएर दुख्छ यो मुटु मेरो, मोती दिएर आँसु बटुले, नमरी बाँचे दैवले साँचे लगायतका थुप्रै सदाबहार गीतहरू मार्फत अमर गायकी प्रस्तुत गर्दै नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर क्रियाशील रहनुभएको धन्यवाद। यो।
राजु सिंहज्यूसँग सँगै बसिन्छ भन्ने कल्पना त मलाई थिएन, भेटिन्छ होला भन्ने कल्पना पनि थिएन। आज उहाँको हातबाट सम्मानित हुन पाउँदा एक खालको अविश्वसनीय पल मलाई महसुस भइरहेको छ। राजु सिंहज्यूको विषयमा यहाँहरू धेरैलाई धेरै कुरा थाहा छ। मैले थोरै किन प्रश्न खोजेको भने गीतकार र सङ्गीतकारलाई अलिक कम खोजिन्छ र कम सुनिन्छ, यसो भएकोले थोरै मैले राजु दाईको विषयमा मैले बुझेअनुसार छोटो वाक्यहरूमा भन्न खोजेको हो। गायक गायिकालाई अगाडि देखि पनि हालिन्छ, चिनी पनि हालिन्छ, सेल्फी पनि हानिहालिन्छ। त्यति सुन्दर गीतलाई त्यति सुन्दर बनाउने सङ्गीतकार, त्यो गीतको सुन्दर शब्द लेख्ने गीतकारहरूको खोजी यतातिर कमै हुन्छ, हाम्रोतिर कमै हुन्छ। यसो भएकोले मैले यति कुरा राखेँ। लाक्पा शेर्पा दाईसँग पनि भेट हुन्छ भन्ने कल्पना कमै थियो हाम्रो। हामीले निकै सानै उमेरदेखि उहाँको गीत सुन्दै हुर्केको पुस्ता नै हो अहिलेको हाम्रो। झस्केर दुख्छ यो मुटु मेरो भन्ने गीत नसुन्ने नेपालीहरू छैनन् भन्ने लाग्छ हामीलाई। नेपाली भाषीहरू नेपालमा बस्ने मात्रै होइन कि संसारभरि बस्ने नेपालीहरू लाक्पा दाईको गीत सुनेरै हुर्किएको पुस्ता हो भन्ने म दावा गर्न सक्छु। उहाँहरू सँगसँगै सम्मानित हुन पाउनु हाम्रो लागि गौरवको कुरा हो। यम बरालज्यूको विषयमा हामीले धेरै भनिराख्नु पर्दैन। सुगम सङ्गीतलाई आजको दिनसम्म ल्याउने एउटा श्रेय उहाँलाई पनि जान्छ। स्वर सुन्दर छँदैछ, मिठो छँदैछ, होइन? उहाँको व्यवहार सारा कुरा मिलनसारिता उहाँको यो साङ्गीतिक क्षेत्रमा चर्चित नै रहेको छ, चर्चामै छ। उहाँ चलचित्रको नायक समेत हुनुहुन्छ, यो यहाँ भनिएन, यति भन्नुपर्छ भन्ने लाग्छ। सत्यकलाजी अहिले पछिल्लोचोटि पूर्वेली लोकगीत र लोक आधुनिक गीतलाई जीवन्त राख्न अलिक अगाडि निकै ठुलो थियो पूर्वेली लोकगीत र लोक सङ्गीतको र लोक आधुनिक गीतको अवस्था निकै राम्रो थियो। पछाडि अलिक खस्किँदै गएकोमा सत्यकलाजीहरूले गाइसकेपछि खास गरी नेपालको पूर्वेली लोकगीतहरू र लोक आधुनिक गीतहरूले जीवन पाएको हो। यसो भएकोले उहाँहरू सँगसँगै यसरी सम्मानित हुन पाउँदा गौरवको अनुभूति भएको छ। सञ्जीवजी, रमेशजी, हामी एउटै कुवाको पानी खाँदै हुर्केको साथीहरू हौँ। मनु मन्जिल कविता लेखेर भाइरल कवि बन्नेहरू मध्येको एकजना हुनुहुन्छ। कविता लेखेर कविताकै माध्यमले सार्क कविको पुरस्कार प्राप्त कवि, कवितालाई भाइरल बनाउन सक्ने, प्रायः गीतहरू यस्तै यस्तै चिजहरू मात्रै भाइरल हुने जमानामा कवितालाई भाइरल बनाउने कवि मनु मन्जिल पूर्वमा रहेर सिङ्गो नेपाली कवितालाई लिडिङ गर्ने थोरै कविहरूमध्ये हुनुहुन्छ। उहाँहरू सँगसँगै यसरी सम्मानित हुन पाउँदा म पुनः एकपल्ट गर्व महसुस भएको यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र केपी घिमिरेजी, जसले 8 वर्षदेखि रेडियोमा यो सुगम सङ्गीतको कार्यक्रम चलाउनुहुन्छ। अहिले रेडियोहरूले यो सुगम सङ्गीत र यो सुन्दर सङ्गीतलाई अलिक कम बजाउँछन्। अहिले रेडियोहरूमा डाङडाङ डुङडुङ सङ्गीत अलिक बढी चल्छ। तर केपीजीले 8 वर्षदेखि एउटै रेडियोमा निरन्तर एउटै कार्यक्रम चलाइरहनु भएको छ। उहाँको कार्यक्रम सुनेपछि मान्छेले हामीलाई सम्पर्क गर्छन्, फोन गर्छन्, सोध्छन् तपाईँको गीत त्यहाँ सुनेको थियौँ भन्छन्। धेरै रेडियोबाट त्यो चाहिँ हाम्रो गीतहरू बज्दैन, तर केपीजीले सुगम सङ्गीतलाई बोकेर अहिलेसम्म आइरहनु भएको छ, साहित्यलाई कलाकारहरूलाई बोकेर अहिलेसम्म आइरहनु भएको छ। 8-8 वर्षसम्म यो बोकिरहनु भएको छ। यो चान्चुने कुरा होइन। एउटै मान्छेले यत्रो ठुलो कार्यक्रम गरिरहनु भएको छ, यो चान्चुने कुरा होइन। सम्भवतः यो ठाउँको इतिहास लेखिँदा, यो ठाउँको सम्झना गर्दा केपीजीको नाम अब कसैले बिर्सनु हुँदैन। बिर्सियो भने अन्याय हुन्छ, यो समाजमाथि अन्याय हुन्छ, नेपाली कला साहित्यमाथि अन्याय हुनेछ। केपीजीलाई मैले फुर्क्याएको होइन, यति भन्न पर्छ, हामीले यति भन्नुपर्छ। र यहाँहरू यो आजको कार्यक्रममा हामी सम्मानित भएको अवस्थामा हामीलाई यसरी साक्षी बस्न आइदिनु भयो। यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, क्याम्पस प्रमुख पूर्वको प्राज्ञिक केन्द्र हो सुकना क्याम्पस भनेको, यसको क्याम्पस प्रमुख स्वयं यो कार्यक्रम हेर्न आउनुभएको छ। अनि थुप्रै प्राध्यापक सरहरू आउनुभएको छ, कवि कलाकारहरू आउनुभएको छ, चित्रकारहरू आउनुभएको छ, समाजसेवी महानुभावहरू आउनुभएको छ। यहाँहरू सबैलाई म यो आजको साँझमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु र पुनः राजु सिंहज्यूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु, केपीजीलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँहरू सबैलाई thank you भन्न चाहन्छु। यस्तो विशिष्ट समारोहमा विशिष्ट सङ्गीतकार, गायक, लेखकहरूको माझमा सम्मानित हुन पाउन आफैमा एउटा सुन्दर कुरा हो। मैले लामो नबोलिकन म एउटा सानो कुरा चाहिँ यहाँ भनिहाल्छु। मेरो आमा चाहिँ एउटा सङ्गीतकारहरूको फ्यामिली परिवारबाट आउनुभएको हो। मेरो आमा सानोमा कस्तो हुने भने असाध्यै सुन्दर स्वरमा हार्मोनियम बजाएर प्रत्येक साँझ उहाँ चाहिँ माधव प्रसाद घिमिरेको गौरीलाई गाउनुहुन्थ्यो। अनि लगातार उहाँ गाउने, म चाहिँ नबुझ्ने, म चाहिँ सानो। अनि तर आमाले गाएको शब्द म बुझ्दैन थिएँ, तर त्यो कति हो कति हो सुन्दर मलाई लाग्थ्यो मलाई। अनि म त्यहाँबाट उठिसकेपछि के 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 लेख्न कोसिस गर्दो रहेछु गएर। मलाई म भित्र एउटा त्यो सङ्गीतले, त्यो साँझ, त्यो सङ्गीत, आमाको स्वर है, त्यो सबै कुरा मिलेर म भित्र के एउटा पावर, एउटा एनर्जीको निर्माण गर्दो रहेछ र म त्यसलाई व्यक्त गर्न कोसिस गर्दो रहेछु। के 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 अनेक आफूलाई मनमा के के आएको छ, छटपटी के छ, त्यसलाई लेख्न कोसिस गर्दा गर्दै त्यहाँबाट लेखनको प्रारम्भ भएर आजसम्म कविता लेख्दै आएको छु। सो मलाई के लाग्छ भने सङ्गीत चाहिँ एउटा साधारण बालक जसले भाषा नै बुझ्दैन, भाषा बुझ्नु अगाडि ऊ सङ्गीत बुझ्छ र महान सङ्गीतकारले पनि सङ्गीत बुझ्दैन। सङ्गीतको महानता भनेकै यही हो, एउटा बालकले पनि बुझ्छ र महान सङ्गीतकारले पनि बुझ्दैन। सङ्गीतको महानता, त्यसको रेन्ज त्यस भएर एकदमै महान छ भन्ने मलाई लाग्छ। र मेरो बाबा चाहिँ कस्तो भने मेरो बाबाले, मेरो आमा सधैँ राम्रो सङ्गीत बजाउने, तर बाबा सितार पनि उत्तिकै राम्रो बजाउने। मेरो बाबाले चाहिँ झ्याम्टाभन्दा बाहेक अर्को बजाउन आएन बाबालाई चाहिँ। मैले एक दिन कारण सोधेँ, आमा चाहिँ यति राम्रो सङ्गीत बजाउने गाउने, बाबा हजुरलाई चाहिँ किन केही आएन भनेको बाबाले त मलाई के भन्नु भने, ल तेरो आमालाई कसले गुरु थाप्छ त भन्नुभयो मलाई त। तर मलाई कस्तो लाग्यो भने सङ्गीत नभएको मानिस जीवनमा सारा कुरा भएर पनि एक्लो हुन्छ। बाबाको मृत्यु पछाडि पनि मेरो आमासँग अहिले पनि हार्मोनियम छ, उहाँको सुन्दर साँझहरू छन्, उहाँको हार्मोनियम छ हातमा, र उहाँ कहिले एक्लो हुनु भएन। जसको जीवनमा सङ्गीत छ, जसको जीवनमा कला छ, जसको जीवनमा कविता छ, त्यो मानिस कहिले एक्लो हुँदैन। मरेपछि पनि ऊ एक्लो हुँदैन, किनभने सारा जगत उसँग हुन्छ। यो विश्वासले हामी आर्टमा काम गर्छौँ। म एउटा सानो गजल भन्छु है, यहाँ गायकहरू भएको हुनाले मैले एउटा गजल र एउटा कविता यहाँले अघि नै भनिहाल्नु, दुश्मन दुश्मन, मेरो त नामै दुश्मन बनाएको छन् देशभरि। गजल यो चाहिँ आनन्द कार्कीजीले गाउनुभएको छ, मलाई गाउन चाहिँ आउँदैन। फुलले आँसु चुहायो बेखबर, बेखबर बेखबर छ। फुलले आँसु चुहायो बेखबर, नियतिले रुवायो बेखबर, सजाउँदै थिए जिन्दगीको आकाश, एउटा तारा हरायो बेखबर, फुलले आँसु चुहायो बेखबर। किन दुख्छ मुटु रात रातभर, किन दुख्छ मुटु रात रातभर, कसले छुरी धसायो बेखबर, फुलले आँसु चुहायो बेखबर, नियतिले रुवायो बेखबर। वारीदेखि उनीलाई बोलाइरहे, वारीदेखि उनीलाई बोलाइरहे, माझ खोला सुसायो बेखबर, फुलले आँसु चुहायो बेखबर, नियतिले रुवायो बेखबर। छोई जाने किरणले, छोई जाने किरणले जलाई गयो, छोई जाने किरणले जलाई गयो, कसले आगो मिसायो बेखबर, फुलले आँसु चुहायो बेखबर, नियतिले रुवायो बेखबर। सागरदेखि जोगाई ल्याए जिन्दगी, सागरदेखि जोगाई ल्याए जिन्दगी, जिन्दगीले डुबायो बेखबर, फुलले आँसु चुहायो बेखबर, नियतिले रुवायो बेखबर। एउटा यो त मेरो बाध्यतै छ। दुश्मन, यो चाहिँ अघि भाइरल भन्नुभयो, यसको युट्युब भ्युवरको सङ्ख्या चाहिँ 23,66,000 पुगेछ आजसम्म। वन्डरफुल। कविताले पनि त्यो ट्राभल गर्दो रहेछ। दुश्मन, यहाँलाई थाहै छ म कविता लेख्ने मान्छे, यो युद्धकालमा लेखेको हो। मेरो दुश्मनलाई कारवाही गर्न सकेर यो कविता लेखे हो मैले। कविताको शीर्षक छ दुश्मन। मेरो एउटा दुश्मन छ, मेरो एउटा दुश्मन छ, जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फुलले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बार्दलीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ। कोसेली वा उपहार बोकेका कोही नपसुन् भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबसुन् भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। जुन मेरो छानामाथि बसेको, मेरा खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फूलहरू फुलेको, कुलाको पानी मेरो गैरी खेतमा डुलेको उसलाई केही मन पर्दैन। यो वर्षा किन मेरो घरको छानो भत्काउँदैन, पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन? आगो किन यसरी अघेलोमा चुपचाप छ? किन झिलको जुनकिरी जस्तो माथि माथि उठ्दैन? किन केही जलाउँदैन? ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ। ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ। मेरो घरमा आँधी आएर बसोस् भन्छ। राति चोर आएर भकारीमा घुसोस्, मेरो ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ। तर म उसलाई फुल जत्तिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू मेरो साथी सगोत्री, आफ्नो अर्को, ठुलो सानो, परिचित अपरिचित, एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर, फुल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर म बारे यति बिघ्न सोचोस्, मलाई यति बिघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु हो रहेछ। म उसलाई फुल जत्तिकै मन पराउँछु। Thank you so much. Thank you.
नझरेका फूलहरूको प्रस्तोता हुनुहुँदो रहेछ। 8 वर्षसम्म यति लामो कार्यक्रम गर्नुभयो र उहाँलाई किन हामीले गर्व गर्नुपर्छ, नेपाली सङ्गीतले नै गर्व गर्नुपर्छ। एउटा राम्रो प्रस्तोताको जिम्मेवारी के हुन्छ भनेदेखि राम्रो स्रष्टाहरू बनाउनु पनि हो, राम्रो स्रष्टाहरूलाई निर्माण गर्नु पनि हो र त्यसै गरी राम्रो श्रोता दर्शक तयार गर्नु पनि हो। मैले केपीजीलाई चाहिँ एउटा राम्रो गीतकारको रूपमा पनि लिएको छु, गायकको रूपमा पनि, सङ्गीतको पनि धेरै अध्ययन छ। यहाँ हाम्रो अघि प्रेम सरले भन्नुभयो, सङ्गीतकार, गीतकार, गायक या जति पनि स्रष्टाहरू हुनुहुन्छ, त्यो चाहिँ साहित्य र सङ्गीतको सम्बन्ध भनेको चाहिँ नङ र मासुको सम्बन्ध जस्तो मलाई लाग्छ। त्यस कारणले साहित्य बिना पनि सङ्गीत बाँच्दैन, सङ्गीत बिना पनि साहित्य बाँच्दैन। मलाई यस्तो अड भएको छ कि मलाई आज एकदमै अचम्म लागेको छ, गर्व लागेको छ। म जति पनि यहाँ सम्मानित व्यक्तिहरूको व्यक्तिगत रूपमा म फ्यान हुँ, इभन हाम्रो कार्कीजीको भनौँ, रमेश कार्कीजीको भनौँ, सञ्जीव धिमालजीको भनौँ, अब मनु मञ्जिलजीलाई त मैले भने तपाईँ यति राम्रो जति तपाईँको व्यक्तित्व छ त्यस्तै नै कविता पनि छ, होइन? त्यस कारणले म उहाँको व्यक्तिगत रूपमा फ्यान पनि हुँ। हामीले पनि अपडेट राख्दाखेरि म प्राय साहित्यिक कार्यक्रमहरूमा एकदमै अपडेट राख्ने व्यक्ति हो। उहाँको प्रशंसा, उहाँको कविताको शक्ति देख्दाखेरि कविता पनि यस्तो शक्ति हुन्छ भन्ने कुरा चाहिँ उहाँले पुष्टि गर्नुभएको छ। र म आज नेपाली सङ्गीतमा यहाँ प्रमुख अतिथि बन्दाखेरि मेरो करियरमा एम बरालजी मेरो एकदमै प्यारो गायक, हामीले सँगसँगै स्ट्रगल गऱ्यौँ, होइन? उहाँले गाउनुभएको हरेक गीत राजु सिंहको करियरमा माया माया भनौँ या अब त भन्नु के छ र भनौँ, होइन, या ठुल्नानी भनौँ या पिरतीले खेले भनौँ, त्यो गीतहरू मेरो करियरमा छ भनेदेखि उहाँले धेरै सहयोग गर्नुहुन्छ, मलाई त्यति सम्मान गर्नुहुन्छ। त्यसै गरी लाक्पा शेर्पाज्यू, मैले उहाँको पहिलो गीत एरेन्ज गर्ने मौका पाएको थिएँ उहाँको एल्बममा विनय लामाज्यूसँग। अब म आफै उहाँहरूको सिर्जनाले फ्यान मान्छेलाई आज सम्मानित गर्न पाउँदा यो नेपाली सङ्गीतकै सम्मान हो जस्तो मलाई लागेको छ। र एउटा सम्मान पाउनु भनेको चाहिँ थप चुनौती र जिम्मेवारी पनि हो। म पूर्वलाई नेपाली सङ्गीतको उर्वर भूमि भन्छु, त्यो पनि सुगम सङ्गीत, लोक सङ्गीत, शास्त्रीय सङ्गीत र आधुनिक सङ्गीतको। इलाम त झन् नेपाली सङ्गीतको एउटा राजधानी नै हो जस्तो मलाई लाग्छ। र त्यस कारणले मैले बोल्नु भन्दाखेरि पनि मैले विश्वविख्यात गुलाम अलीदेखि लिएर अहिलेको चर्चित गायक गायिकासँग काम गरिरहेको छु। हरेक दिन मेरो लागि चुनौतीहरू पूर्ण छ, बढिरहेको छ। र केपीजीले जुन कार्यक्रम गर्नुभयो, अघि हाम्रो गोविन्दजी साथमा हुनुहुन्थ्यो एयरपोर्टदेखि, त्यसै गरी अघि हामी यहाँ एउटा कार्यक्रममा हाम्रो डिपीजीदेखि सन्तोषजी, टेकजीहरू, होइन, त्यसै गरी हाम्रो कृष्णजी अनि हाम्रो अर्को हुनुहुन्थ्यो धेरै व्यक्तिहरू, इरानजी, उहाँले यति राम्ररी आतिथ्य दिनुभयो, त्यो एकदमै मलाई गर्व लागेको छ। ममा अझ थप ऊर्जा लिएर जाँदैछु। म जति पनि सम्मानित व्यक्तिहरूलाई बधाई दिन चाहन्छु। अघि मलाई लाग्यो मैले मनिषजीमा पनि हिजोको राजु सिंह देखेको छु र मैले आज गर्व लाग्छ। हामीले जति पनि मैले इन्टरनेसनल कलेजमा पढ्ने मौका पाएँ, ट्रिनिटी जस्तो विश्वविख्यात सङ्गीत विद्यालयमा पढ्ने मौका पाएँ, होइन। मेरा अग्रजहरू सधैँ मेरो इन्स्टिट्युसन हुनुहुन्छ, युनिभर्सिटी हुनुहुन्छ र समकालीनको साथ पाएको छु। नयाँ पुस्ताले मलाई सहयोग गरिरहनु भएको छ। म एउटा व्यक्ति चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरू जस्तो अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई ढोग नमन टक्र्याउन चाहन्छु। अब डाक्टर, पाइलट, इन्जिनियर मात्र होइन, गीतकार, सङ्गीतकार, एरेन्जर, वाद्यवादक बनाउने दिन पनि आएको छ। आफ्नो छोराछोरीहरूलाई प्रतिभालाई बाहिर ल्याउनुहोस्। अब मलाई गर्व लाग्छ अहिले नेहा कक्कर इन्डियन आइडल बनेको छ, जसको जजिङ हामीले गरेको थियौँ साउथ एसियन स्टार। त्यस कारणले अहिले जति पनि मलाई कतिले राजु सिंह होइन जज सिंह भन्छन् होइन, मलाई के लाग्छ भने राम्रो श्रोता दर्शक तयार गर्नुपर्छ। मासको म्युजिकको परिभाषा अर्कै हुन्छ, क्लासको म्युजिकको परिभाषा अर्कै हुन्छ, बाँच्ने सङ्गीत अर्कै हुन्छ र नाच्ने सङ्गीत अर्कै हुन्छ र सङ्गीतलाई डुबाउन आउनेहरूको हुल अर्कै हुन्छ, डुब्न आउनेहरूको हुल अर्कै हुन्छ। त्यस कारणले चाहिँ हामीलाई त्यसलाई चाहिँ श्रोता दर्शकहरूले नै अगाडि लानुपर्छ जस्तो लाग्छ। म इकोनोमिक्सको स्टुडेन्ट हुँ, म इकोनोमिक पढाउँछु। हरेक क्लासमा 30 जना विद्यार्थी होला, तर सबैलाई गीतकार, सङ्गीतकार, गायक बन्छ भन्ने मेरो धारणा हुँदैन। किनभनेदेखि उनीहरूले 25 जना 5 जना आर्टिस्ट बन्छ या कलाकार बन्ला, जे बन्ला, तर 25 जना चाहिँ राम्रो दर्शक श्रोताहरू बन्नुपर्छ। राम्रो दर्शक श्रोताहरू बन्नलाई सिक्नु जरुरी छ। अघि उहाँले मनु मन्जिलजीको उहाँलाई म ढोग नमन गर्न चाहन्छु। जो सङ्गीतमा हुन्छ त्यो कहिले पनि एक्लो हुँदैन। म राष्ट्रकविज्यूसँग, सत्यमोहनजीसँग, मनु मन्जिलजीसँग ऊर्जा लिएर जान चाहन्छु। यो नेपाली सङ्गीतको जुन केपीजीले आफ्नो प्रयासले या सुसेली रेडियो उहाँको व्यक्तिगत फ्यानहरू हुनुहुन्छ, राति 9-10 बजे फोन गर्नुहुन्छ, त्यो मेरो सम्मान होइन, नेपाली सङ्गीतकै सम्मान हो। नेपालको एकदमै भाग्यवान सङ्गीतकार हुँ। मैले अग्रजहरूको सधैँ आशीर्वाद पाएको छु, समकालीनको साथ पाएको छु। नयाँ पुस्ताले सधैँ मलाई सम्मान ऊर्जा दिनुभएको छ भने भावी पुस्ता पनि राजु सिंहको सङ्गीतको लागि गाउनु पर्छ भनेर बसिरहनु भएको छ। उहाँहरूलाई हर तवरले सेवा गर्न चाहन्छु, हर तवरले म कन्ट्रिब्युसन गर्न चाहन्छु। एउटा मैले अविरल यात्रा हिडन ट्रेजरको एउटा अर्केस्ट्राको कन्डक्ट गर्ने मौका पाएँ होइन। अब म केही 2-4 दिनमा एउटा अमेरिकामा प्रोग्राम गर्दैछु नेपाली र वेस्टर्न म्युजिक माझको। त्यो प्रोग्राममा तपाईँहरूको आशीर्वाद, सल्लाह सुझाव चाहिन्छ मलाई। नेपाली म्युजिकलाई जहिले पनि हामीले अगाडि लानुपर्छ। हाम्रो सारङ्गीले पनि लभ स्टोरी बजाउन सक्नुपर्छ, डाक्टर जीवाको बजाउनुपर्छ। रेशम थिरिलीले मात्र हाम्रो म्युजिकलाई अन्तर्राष्ट्रिय गर्न सकिँदैन भन्ने मान्यता राख्छु। र हाम्रो मौलिक सङ्गीत जुन छ, हामी 130 भन्दा बढी धुन भएको राष्ट्रमा जन्मिएका छौँ र सबै पढ्नुपर्छ, सङ्गीत पनि पढ्नुपर्छ। पढेर आउनुहोस् सङ्गीतलाई। अहिले हामी छिमेकी राष्ट्रमा भनौँ या सबै ठाउँमा भनौँ, सबै IT सेक्टरको महादेवनहरू भनौँ या ईशान लोहे भनौँ या एआर रहमान भनौँ, एकदमै क्वालिफाइड हुनुपर्छ। तर मेरो घरमा पनि एउटा कुरा थियो, त पढेको सङ्गीतकार हुनुपर्छ र त यस्तो व्यक्ति हुनुपर्छ कमिला बन तर हात्तीलाई दुःख दिनु सक्नुपर्छ भन्नुहुन्थ्यो होइन। त्यस कारणले यो छ। आज म लाक्पाज्यू हुनुहुन्छ, एम बरालज्यू, सत्यकलाजी, जो मैले सहकर्मी काम गरेको छु, उहाँहरूको सम्मान गर्दाखेरि हाम्रो मनिषजीलाई होइन, त्यसै गरी धिमालजीलाई, कार्कीजीलाई जतिलाई सम्मान गर्ने मौका पाएँ, त्यो मेरो पनि सम्मान हो, मेरो पुस्ताको पनि सम्मान हो भन्न चाहन्छु र नेपाली सङ्गीतकै सम्मान हो। र यो सम्मान लिएर म जाँदैछु र सम्मान पाउनु भनेको अर्को चुनौती पनि हो होइन। जति पनि सम्मान हो, यो सम्मानहरू चाहिँ हामीले अग्रजहरूलाई अर्पण गर्न चाहन्छु। र घर घरमा यस्तो व्यक्तिहरू हुनुहुन्छ। आज मैले भन्नु नै पर्छ, नेपाली सङ्गीतमा अहिलेको पुस्ताले जुन इङ्ग्लिस गीतलाई नेपाली हिन्दी गीतलाई हामीले विस्थापित गर्न सकेको छौँ, त्यो चाहिँ हाम्रो एकदमै ठुलो उपलब्धि हो। तर क्वालिटीमा चाहिँ हामीले धेरै गर्न बाँकी छ। जस्तो मैले गुलाम अलीसँग रेशमले छोपेर नाङ्गाहरू आफूलाई नाङ्गो ठान्दैनन्, आँखैमा जालो लागेर हो कि बाङ्गोलाई बाङ्गो मान्दैनन्, यो गीत मेरो लागि सदैव ऊर्जाको विषय बन्यो। र राजेन्द्र थापाज्यूको शब्द गुलाम अलीज्यूले भन्नुभएको थियो, तँमा राम्रो सङ्गीतकार बन्ने गुण छ, त्यो कति मैले गर्न सफल भएँ त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। मेरो चस्माको पावर बढ्दैछ, कपाल खुल्दैछ, तर मेरो सङ्गीत त्यति नै जवान भएर आउनुपर्छ भन्ने मान्यता राख्छु र मेरो जीवनको अन्तसम्म पनि एउटा राम्रो सङ्गीत सिर्जना गर्दा गर्दै बितोस् भन्ने चाहने मान्छे हो। र सबै टल्किने हिरा हुँदैन, राम्रो सङ्गीतकार, राम्रो गायक, राम्रो गीतकारहरूलाई बचाउने जिम्मा चाहिँ जसरी अहिले केपीजीले लिनुभएको छ, सुसेली प्रोग्रामले लिनुभएको छ, त्यसरी नै हरेक नेपालका रेडियोहरूले लिनुपर्छ। र मलाई लाग्छ हाम्रो सङ्गीतले पनि अहिले अल्बर्ट हलसम्म पुगेको छौँ। हाम्रो नेपाली दर्शक श्रोताहरू विश्वभरि पुगिसक्नु भएको छ। उहाँहरूको लागि हामीले हाम्रो म्युजिक गर्वको साथ लान सक्ने दिन आउँछ। सङ्गीतलाई विभाजित गरेर हेर्नु हुँदैन। सङ्गीत, शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत, पप सङ्गीत या आरएनबी भनौँ या हिपहप भनौँ, सबै नेपाली सङ्गीत हो। तर यसलाई स्तरीयता ल्याउन चाहिँ हामीले धेरै गर्नुपर्छ। हाम्रो अग्रजहरूले जुन नेपाली सङ्गीतको मापदण्ड तयार गर्नुभएको छ, हामी सबै मिलेर त्यसलाई अगाडि बढाउनुपर्छ। यसरी नै केपीजी जस्तो हजारौँ प्रस्तोताहरू आउनुपर्छ। केपीजीलाई बधाई दिन चाहन्छु र सम्पूर्ण यहाँ उपमेयरज्यू आउनुभएको छ। त्यसै गरी यहाँ मैले धेरै अग्रज व्यक्तित्वहरू देखेको छ, अघि माधवजीलाई देखेँ, श्रोता तयार गरिरहनु भएको छ। यो कार्यक्रमको हामी पनि कहिलेकाहीँ फोन शुभकामना दिन पाउँछौँ, इन्टरभ्यू दिन पाउँछौँ। यो प्रोग्राम यति पपुलर रहेछ कि हामीलाई भोलिपल्ट नै उहाँहरूले यो यहाँ हाम्रो विराट चोकमा रेडियो सुसेलीबाट तपाईँहरूको कार्यक्रम इन्टरभ्यू सुनेको थियौँ, तपाईँहरूको शुभेच्छा सुनेको छौँ भन्दाखेरि यो प्रोग्रामको कतिसम्म फ्यान हुँदो रहेछ त्यो पनि हामीले बुझेको छौँ। सम्पूर्ण यो केपीजीलाई एकदमै बधाई दिन चाहन्छु। मैले भने यो मेरो सम्मान होइन, नेपाली सङ्गीतको सम्मान हो। थप ऊर्जा, थप जिम्मेवारी लिएर जाँदैछु। तपाईँहरूको मलाई सधैँ आशीर्वाद, सरसल्लाह, सुझाव चाहिन्छ। मैले अलिकति बढी बोलेको छु। मलाई के कन्फिडेन्स छ भनेदेखि नेपालमा पनि धेरै राम्रो राम्रो गायकहरू हुनुहुन्छ। अघि एम बरालजीले भैरेको गीत अहिले चलिरहेको छ। उहाँको स्वर, उहाँलाई कम्पोज गर्ने, लाक्पाज्यूलाई कम्पोज गर्ने, सत्यकलाज्यूलाई कम्पोज गर्ने भनेपछि हामी सङ्गीतकारहरूलाई अझ बढी ऊर्जा मिल्छ। एमजी यति राम्रो गाउनुहुन्छ, एउटा विश्वस्तरको गायक हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले एमजीलाई एकदमै बधाई दिन चाहन्छु र आज मैले लाक्पाज्यू जस्तो अग्रज व्यक्तिलाई मैले सम्मान गर्न पाउँदा म आफै पनि सम्मानित भएको छु। यो अवसरको लागि केपीजी, सम्पूर्ण यो विराट चोकका व्यक्तित्वहरू, अग्रजहरूलाई आभार व्यक्त गर्दै नेपाली सङ्गीतलाई हामी सबै मिलेर भव्य र सभ्य बनाऊँ र नेपाली सङ्गीतलाई एउटा मासको मात्र नभई क्लासको सङ्गीत पनि बनाऊँ र हामी अन्तर्राष्ट्रिय बजारमा जाउँ। हामी डब्लुटिओमा गइसकेको अवस्थामा नेपाली सङ्गीतको व्यवस्थापन गर्नलाई हामी सबै मिलेर लागौँ। राम्रो श्रोता, राम्रो दर्शकहरू तयार गर्दै लगौँ र नेपाली सङ्गीतलाई एउटा जिम्मेवारको साथ हामीले निर्वाह गरौँ भन्दै मनु मन्जिलजीको अघि कविता सुने दुश्मन, त्यसमा सङ्गीत पनि थियो होइन, साहित्य पनि थियो र तपाईँहरू जस्तो अग्रजहरूसँग भेट गर्ने मौका पाएँ। सबैलाई भोलिको राम्रो राम्रो गायक गायिका सङ्गीतकारहरू हुनुहुन्छ होला, उहाँहरूलाई एकदमै शुभकामना व्यक्त गर्दै सम्पूर्ण आयोजकहरूलाई र यस ठाउँका व्यक्तित्वहरूलाई, कलाकारहरूको उज्जवल भविष्यको कामना गर्छु। सबभन्दा ठुलो कुरो सन्तोषजीले यति राम्रो बोल्नुभयो र जेबीजीलाई चाहिँ म सङ्गीतकार मात्र होइन, उहाँ यस्तो राम्रो भूमिकामा बोल्नु हुँदो रहेछ। म त सङ्गीत मात्र गर्छु, उहाँ त गीत पनि लेख्नुहुन्छ अरे, कविता पनि लेख्नुहुन्छ अरे, गाउनु पनि हुन्छ अरे होइन। टेकजीले आफ्नै तरिकाले तबलाको साधना गरिरहनु भएको छ। सम्पूर्ण भावी वाद्यवादकज्यूहरू, सङ्गीतज्ञज्यूहरूलाई पनि उज्जवल भविष्यको कामना गर्दै हामी सदैव तपाईँहरूको साथ छौँ। नेपाली सङ्गीतलाई हामी सबै मिलेर भव्य र सभ्य बनाऊँ भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
श्रोताको तर्फबाट म केपी घिमिरेलाई त्यो सम्मान पत्र प्रदान गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु र त्योभन्दा अगाडि लगायतका उत्कृष्ट सम्म आएर हामीलाई इन्करेज गर्ने अथवा हामीलाई उत्प्रेरणा प्रदान गर्ने जुन दृढ साहस गरिदिनुभयो। त्यसका निमित्त हामी आयोजक समितिको तर्फबाट फेरि एकपल्ट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र म यो औपचारिक कार्यक्रम भन्दा अब पर हाम्रो साङ्गीतिक कार्यक्रमतर्फ उन्मुख हुन चाहन्छु।